विराटनगरका प्रतिष्ठित उद्योगी, मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष तथा नेपाल उद्योग परिसंघ कोशीका उपाध्यक्ष प्रकाश मुन्दडाको निवासमा सोमबार बिहान प्रहरीले सञ्चालन गरेको खानतलासी उपलब्धिविहीन बनेपछि प्रहरी नै प्रश्नको घेरामा परेको छ। करिब 5.5 घण्टासम्म घरदेखि कार्यालयसम्म सघन खानतलासी गर्दा कुनै पनि सामग्री, नगद वा प्रमाण फेला नपरेपछि प्रहरी टोली रित्तो हात फर्किएको घटनापछि नेपाल उद्योग परिसंघ सीएनआई कोशी प्रदेशले गम्भीर चासोसहित आपत्ति जनाएको छ। परिसंघले सोमबार जारी गरेको प्रेस विज्ञप्ति मार्फत अनुसन्धान राज्यको अधिकार भए पनि त्यसको प्रयोग गर्दा संविधानले प्रत्याभूत गरेका मौलिक हक, गोपनीयताको अधिकार, मानवीय मर्यादा र सम्मानको पूर्ण संरक्षण हुनुपर्ने जनाएको छ। परिसंघका अनुसार बिहानै ठूलो संख्यामा प्रहरी परिचालन गरी निजी निवासलाई घेराबन्दी गर्दै करिब 5.5 घण्टासम्म खोज तलासी सञ्चालन गरिएको घटनाले सम्बन्धित परिवार मात्र होइन, समग्र निजी क्षेत्र र लगानीकर्तामा असुरक्षाको भावना सिर्जना गरेको छ। प्रहरीको कारवाही कुन कानुनी आधार, सूचना वा आवश्यकताका आधारमा गरिएको हो भन्ने विषयमा सरकारले आधिकारिक रूपमा स्पष्ट पार्नुपर्ने माग परिसंघले गरेको छ। खोज तलासीबाट के प्राप्त भयो भन्ने विषयमा पनि कानुनले अनुमति दिएको सीमाभित्र आवश्यक जानकारी सार्वजनिक गर्नुपर्ने उसको भनाइ छ। प्रकाश मुन्दडा नेतृत्वको औद्योगिक समूहले उत्पादन, निर्यात, रोजगारी र राजस्वमा उल्लेखनीय योगदान पुर्याउँदै आएको भन्दै परिसंघले उनी सफल उद्योगी तथा लगानीकर्ताका रूपमा परिचित रहेको उल्लेख गरेको छ। त्यस्ता उद्योगीमाथि गरिने कारवाहीले सम्पूर्ण उद्योग व्यवसायी समुदायको मनोबलमा असर पार्ने चेतावनी पनि दिएको छ। परिसंघले मुलुक अहिले आर्थिक मन्दी, उत्पादनमा गिरावट, लगानी संकुचन, रोजगारी संकट र निजी क्षेत्रको घट्दो आत्मविश्वास जस्ता चुनौतीसँग जुधिरहेको अवस्थामा उद्योगीलाई त्रसित बनाउने शैलीका गतिविधिले लगानी वातावरण थप कमजोर बनाउने दावी गरेको छ। यस्ता घटनाले स्वदेशी तथा विदेशी लगानी निरुत्साहित हुनुका साथै उद्योग व्यवसाय पलायन हुने जोखिम समेत बढ्ने उसको भनाइ छ। संघका प्रदेश अध्यक्ष पवन कुमार सारडाले जारी गरेको विज्ञप्तिमा नेपाल उद्योग परिसंघ कोशी प्रदेश विधिको शासन, निष्पक्ष अनुसन्धान र न्यायिक प्रक्रियाप्रति प्रतिबद्ध रहेको दोहोर्याइएको छ। तर कानुन कार्यान्वयनका नाममा निर्दोष नागरिक, उद्योगी वा लगानीकर्ताको सम्मान र मनोबलमा अनावश्यक क्षति पुग्ने कार्य लोकतान्त्रिक मूल्य, संवैधानिक भावना र लगानी मैत्री वातावरणसँग मेल नखाने उल्लेख गरिएको छ। परिसंघले सरकारले निजी क्षेत्रलाई त्रसित बनाउने होइन, राष्ट्र निर्माणको साझेदारका रूपमा सम्मान गर्दै उद्योग व्यवसाय र लगानीप्रति विश्वास बढाउने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएको छ। अन्यथा यस्ता घटनाले असुरक्षा, अन्यल र अविश्वास बढाएर मुलुकको समग्र आर्थिक विकास तथा लगानी वातावरणमा दीर्घकालीन नकारात्मक असर पर्ने चेतावनी पनि दिएको छ। प्रहरीले बिहान करिब 4 बजेदेखि विराटनगर महानगरपालिका 7 स्थित मुन्दडाको निवास र कार्यालय क्षेत्रमा ठूलो सुरक्षा घेरा बनाएर खानतलासी सुरु गरेको थियो। उद्योगी मुन्दडाको निवास र कार्यालयमा बिहान करिब 9:30 बजेसम्म चलेको अपरेसनका क्रममा घर वरपर सर्वसाधारणको आवतजावत र सवारी साधन सञ्चालन समेत केही समयका लागि रोकिएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङ र गोल्छा मोडतर्फ जाने सडक पनि केही समय अवरुद्ध गरिएको थियो। अपरेसनमा जिल्ला प्रहरी कार्यालय मोरङ, वडा प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय रानीबाट ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। एक दर्जनभन्दा बढी प्रहरीका गाडी प्रयोग गरिएको उक्त अपरेसनको नेतृत्व मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले गरेका थिए। टोलीले उद्योगी मुन्दडाको घरमा रहेको पानी ट्याङ्कीदेखि पूजा कोठा र भान्सा घरसम्मको खानतलासी गरेको बेनी गोपाल मुन्दडाले जानकारी दिए। उद्योगी मुन्दडाको घरमा कुनै प्रकारको अवैध सामग्री नभेटिएपछि क्लिन चिट दिएर फर्किएको उनले बताए। खानतलासी गरेर प्रहरी टोली फर्किएको र घरबाट कुनै नगद, कागजात वा अन्य सामग्री बरामद नभएको एसपी कवित कटवालले पनि बताएका छन्। विशेष सूचनाका आधारमा छापा हानेका थियौं। लामो समय लगाएर घरदेखि कार्यालयसम्म लगातार खानतलासी गरियो, तर केही पनि फेला परेन। त्यसपछि टोली फर्कियो, एसपी कटवालले भनेका छन्। खानतलासीका विषयमा मोरङ प्रहरीले विज्ञप्ति जारी गर्दै प्रष्टीकरण दिएको छ। अवैध रूपमा गैरकानुनी चिज वस्तु लुकाइराखेको भन्ने सूचनाको आधारमा खानतलासी गर्दा सूचना बमोजिम गैरकानुनी सामानहरू फेला नपरेको मोरङ प्रहरीले बताएको छ। अनुसन्धानका लागि प्राप्त सूचनाका आधारमा कानुनी प्रक्रिया अनुसार खानतलासी गरिएको मोरङ प्रहरीले प्रष्टीकरण दिएको छ। मोरङ प्रहरीले विज्ञप्ति मार्फत बेनी गोपाल मुन्दडाको घरमा गैर कानुनी चिज वस्तुहरू लुकाई राखिएको भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली उक्त घर ठेगानामा पुगी रीतपूर्वक खानतलासी सर्च गरेको, तर सूचना अनुसारका गैर कानुनी सामानहरू फेला नपरेको भन्दै यस सम्बन्धमा थप अनुसन्धान कार्य जारी रहेको जनाइएको छ। यता उद्योगी प्रकाश मुन्दडाले भने राज्यका अनुसन्धान निकायलाई सहयोग गर्नु प्रत्येक नागरिकको दायित्व भएको र आफूहरूले प्रहरी अनुसन्धानलाई सामान्य रूपमा लिएको प्रतिक्रिया दिएका छन्।